झापामा मौरी पालन व्यवसायको इतिहास धेरै लामो नभए पनि छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकेको व्यवसायको रूपमा लिने गरिन्छ। तर यो क्षेत्रमा सक्रिय कृषकका आवश्यकता र व्यावसायिक रूपमा मौरी पालनमा चाहना राख्ने कृषकहरूलाई स्थानीय सरकारले भने बेवास्ता गरे जस्तै देखिन्छ। यस क्षेत्रमा संघर्ष गरिरहेका कृषकहरूलाई मौरी चरणको क्षेत्रमा लानका लागि पनि समन्वयको भूमिका बारेमा समेत स्थानीय सरकार मौन छ। व्यावसायिक मौरी पालनलाई जीवनसँगै घिसारिरहेका कृषकहरूको समूह निर्माणका प्रयासहरू सफल भएसँगै सहकारी निर्माण गरी सहकारीकै माध्यमबाट मह संकलन, प्रशोधन र बजारीकरणको सुरुवात भयो, जसको नेतृत्व झापा शिवशताक्षीकी देवी दाहाल र त्यसपछि क्रमशः नेतृत्वकर्ताहरूको सक्रियता सुरु भयो। फलस्वरूप शिवशताक्षी नगरपालिका क्षेत्रभित्र मात्र 320 जना कृषक व्यावसायिक मौरी पालनमा सक्रिय रहेका छन्। 2060-61 सालदेखि 10 घार मौरी पालनका लागि सुरुवात गरेको श्री 87 महिला मौरी पालन सहकारी संस्था त्यसपछि सहारा नेपाल साकोसँग साझेदारीमा उद्योग स्थापना गर्ने, मह उत्पादन तथा बजारीकरण, 87 सहकारी तथा आवश्यक नगदको व्यवस्थापन सहारा नेपाल साकोसले गर्ने सम्झौताबाट सुरु भएको उद्योगले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म बजार विस्तार गर्ने लक्ष्यसहित अगाडि बढेको छ। उद्योग अन्तत जिल्लाका 3वटा सहकारीसँग साझेदार बनेर अगाडि बढेको छ। 2075 सालमा सहारा नेपाल र श्री 87 महिला मौरी पालन सहकारी संस्थाको साझा प्रयासबाट सुरु गरिएको उद्योगमा 2077 सालबाट थप होक्से कृषि सहकारी संस्था समेत आबद्ध भई हाल 60 टन मह खरिद गर्ने गरेको उद्योगले यसलाई वृद्धि गर्दै 200 टन मह संकलन प्रशोधन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा शुद्ध मह लिएर जाने लक्ष्य लिएको छ र सोही अनुसार अगाडि बढिरहेको छ। बिस्तारै व्यावसायिक रूपमा मौरी पालनका लागि झापा जिल्लाका विभिन्न पालिकाहरूमा पनि कृषकहरू जागरुक बनेको पाइन्छ। तर आयातित महका कारण नेपाली शुद्ध महलाई बजार पाउन भने केही समस्या भएको देखिन्छ। होक्से कृषि सहकारी संस्था मोहन तिमसिनाको अग्रसरता, सहारा साकोसबाट महेन्द्र गिरीको संरक्षणबाट अगाडि बढेको झापाको व्यावसायिक मौरी पालनको विकासक्रम तीनवटै सहकारीको साझा प्रयासमा मह उद्योग स्थापना गर्दै 87 हनी ब्रान्ड स्थापित भएको छ। देशैभरका मौरी उद्योगमा सक्रिय सहकारीबाट मह संकलन गर्ने लक्ष्य राखेर स्थापना भएको उद्योगको पूर्ण व्यवस्थापनका लागि थप योजना तथा कार्यक्रम अगाडि बढाइएको छ। साबिक जिल्ला कृषि विकास कार्यालयमा वरिष्ठ बाली संरक्षण अधिकृत राजेन्द्र प्रसाद खरेलले सेवानिवृत्त पश्चात उद्योगको सचिव तथा सहारा कृषि उपसमितिको प्राविधिक संयोजकको रूपमा रहेर महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। उद्योगमा संयोजक पवित्रा लिम्बू तथा सम्पूर्ण समिति र सहारा नेपाल साकोसबाट काशीनाथ नेपालको नेतृत्वमा लगनशील तथा मेहनती कर्मचारीहरूको साझा प्रयासबाट 87 मह उद्योग सफलताको बाटोमा अगाडि बढेको छ। चिटिक्क परेको बट्टामा आकर्षक स्टिकर टाँसेर कहिल्यै नजम्ने महहरूले बजार मात्र कब्जा गरेका छैनन्, हामी नेपालीहरूको मन समेत काबुमा राखेका छन्। स्वस्थ रहन मह खाने बानी परेका हामी उपभोक्ताहरू आँखालाई विश्वास दिलाउनका लागि मात्र प्रयत्न गरिरहेका छौँ। वास्तवमा शुद्ध मह जम्छ, जमेको मह मात्र शुद्ध हुन्छ भन्ने कुरा बुझ्न उपभोक्तासँग समय नहुँदा गुणस्तरहीन मह सेवनमा हामी फसिरहेका छौँ। जब महलाई 80 देखि 90 डिग्रीको तापक्रममा प्रशोधन गरिन्छ, त्यस्ता महहरू मात्र जम्दैनन्, तर 55 डिग्री भन्दा माथिको तापक्रमले महबाट मानव शरीरले पाउनुपर्ने पौष्टिक तत्व नै नष्ट हुन्छ। वास्तवमा तापक्रम 22 देखि 14 डिग्री भन्दा कम भए चिसोका कारण शुद्ध मह जम्नुपर्छ। बजारमा पाउने मह सदैव एउटै रङमा उपलब्ध हुन्छ, तर व्यावसायिक रूपले पालन गरिएको मौरीको मह सिजन तथा चरन क्षेत्र अर्थात् बाली अनुसार रङमा समेत फरक फरक हुन्छ। चिउरी, फापर, तोरी लगायतका बालीको सिजनमा उत्पादित मह सेतो रङको हुन्छ भने यो मह चाँडै जम्ने हुन्छ। तर आयातित मह सदैव एकै रङको मात्र हुँदैन, जति नै चिसो भए पनि जम्दैन। त्यसैले उपभोक्ताले जमेको मह मात्र खोजी खोजी खान जरुरी छ। अझ भन्ने हो भने प्रशोधन नगरेको मह मात्र मानव स्वास्थ्यका लागि लाभदायक हुन्छ। वास्तवमा महमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र C, iron, magnesium, calcium, potassium, phosphorus, sodium जस्ता मानव स्वास्थ्यका लागि अपरिहार्य तत्त्वहरू पाइन्छन्, जसका कारण हामी निरोगी तथा स्वस्थ रहन सक्दछौँ। मौरी चरणका स्रोत तथा स्रोत अनुसारको महका फाइदाहरू। तोरी बालीमा चरेको मौरीको महले रुगामर्की, खोकी, दम रोगीहरूका लागि लाभदायक हुन्छ भने यसमा पोलनको मिश्रण हुने हुँदा प्रोस्टेटका बिरामीहरूलाई समेत यो मह नियमित सेवन गरी राहत मिल्छ। त्यसैगरी फापर बालीबाट उत्पादित मह घाँटी दुखेको, भित्री घाउहरू र महिलाहरूको पाठेघर सम्बन्धी समस्या समाधानका लागि उपयोगी मानिन्छ। चिउरी र सूर्यमुखी बालीको चरन क्षेत्रबाट उत्पादित महले टाउको सम्बन्धीका रोगीहरूलाई लाभदायक मानिन्छ। त्यस्तै जंगल क्षेत्रका विभिन्न चरन स्रोतबाट उत्पादित महले टाइफाइड भएका बिरामीहरूलाई राहत मिल्नुका साथै मानव स्वास्थ्यका लागि भिटामिनका विभिन्न भेराइटीहरू परिपूर्ति हुन्छ। मौरीपालन व्यवसायबाट महसँगै अन्य थुप्रै मानव उपयोगी स्वास्थ्यवर्धक खुराकहरू पाउन सकिन्छ, जस्तै प्रोपोलिस, मौरीले चाका अड्याउन साथै आफ्ना बच्चाहरूको स्वास्थ्य सुरक्षाका लागि प्रयोग गरेको एक तत्व, जुन मानव स्वास्थ्यका विभिन्न समस्या समाधानका लागि महत्त्वपूर्ण मानिन्छ। त्यस्तै रोयल जेल्ली, जुन रानी मौरीको खुराक, 6 देखि 12 दिनसम्मका मौरीहरूको शिरबाट उत्पादन हुने दुधालु पदार्थ शाही खुराक बटुलेर तयार गरिएको रोयल जेल्ली कुपोषितहरूका लागि अत्यन्तै उपयोगी छ, जसले मानव स्वस्थ बनाउँदै आयु बढाउन समेत मद्दत गर्दछ। त्यसै गरेर बी भ्यानम अर्थात् मौरीको खिलको विष बाथरोग, पुरानो नसा सम्बन्धी बिरामीका लागि रामबाण भनेर चिन्ने गरिन्छ। त्यसैगरी बी ब्रेड, कलिला भाले मौरीका लार्भाहरू, मह, रोयल जेल्ली र कुट मिसिएको तत्व, जुन मुटुको समस्या भएका बिरामीहरूका लागि लाभदायक हुन्छ। त्यसैगरी मौरीको कुटबाट बनाएको पोलन प्रोस्टेट रोगीका लागि मात्र प्रभावकारी मानिएको छैन, यसले मोटोपन घटाउने तथा दुब्लोलाई मजबुत बनाउने समेत काम गर्ने गर्छ। हामीले पालनको मौरीबाट उत्पादित मह सामान्यतया चिनी खुवाएर उत्पादन गरेको भनेर बुझ्ने गर्छौं, तर यो गलत बुझाइ हो। मौरीलाई चास्नी कुन बेला दिइन्छ भन्ने कुराको ज्ञान नहुँदा यस्तो विरोधाभास कुराहरू आउने र हामी उपभोक्ताहरू भ्रममा पर्ने गरेका छौँ। मौरीले विपद परेको बेला खानका लागि सङ्कलन गरेको मह हामी व्यवसायको नाममा सिजनमा हरेक 10 देखि 15 दिनको फरकमा मह काट्छौँ। तर जब सिजन सकिन्छ, वर्षायाम सुरु हुन्छ, तब मौरी चरन क्षेत्रमा निस्कन सक्दैन। उसले खान सङ्कलन गरेको जम्मा पारेको मह घारबाट रित्तिसकेको हुन्छ। यस्तो अवस्थामा मौरी बचाउनका लागि महको घोल, चिनी, चास्नी साथै भटमास, चना, बदाम, फापर तथा मकै भुटेर पिठोसँगै सङ्कलित कुट मिसाएर नराख्ने हो भने मौरी भोकै मर्न सक्छन्। त्यसैले मौरीको खुराकको लागि मात्र यी तत्त्वहरू मौरीको घारमा राख्ने गरिन्छ, जसले वयस्क मौरी तथा बच्चाहरूलाई प्राण रक्षाको काम गर्दछ। सहारा 87 महिला मह उद्योग सञ्चालन गर्ने साझेदार संस्थाले मौरी उद्योगबाट मह सङ्कलन गर्दै कृषकलाई 20% सम्म बोनस उपलब्ध गराउँछ। यसैगरी सङ्कलन गर्ने संस्थालाई प्रति केजी रु 25 का दरले उपलब्ध गराउँछ। महका साना साना प्याकेट तथा पहुँच बनाउन आवश्यक उद्योगमा महको ल्याब स्थापनाको आवश्यकता र अन्तर्राष्ट्रिय ब्रान्डिङको आवश्यकता देखिएको छ। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार मौरी पृथ्वीबाट लोप भएर जाने हो भने मानव समुदायको अस्तित्व पनि करिब करिब 4 वर्षमै समाप्त हुन्छ। तसर्थ मौरी, मानव र प्रकृति बीच अनुपम सम्बन्ध छ। मौरीले परागसेचन गरेर उत्पादन वृद्धि गराउने यस्ता विभिन्न प्रयोगात्मक विधिहरूले प्रष्ट पारेको छ। जहाँ मौरी चरणको क्षेत्र बन्द गरी 5 धुर जमिनमा गरिएको परीक्षणमा जम्मा तोरी 100 ग्राम मात्र उत्पादन भएको थियो भने मौरी चरण खुला गरिएको क्षेत्रमा उपयुक्त परागसेचनका कारण सधैँका वर्षहरूभन्दा दोब्बर उत्पादन भएको थियो। त्यसैले मौरी चरण क्षेत्रमा रासायनिक विषादी प्रयोगलाई समेत बन्द गर्न जरुरी छ। आयातित महहरू एउटै क्वालिटीमा भित्रिएको र स्वास्थ्यवर्धक नहुने हुँदा विभिन्न चरण अनुसारको मह जसको रङ नै परिवर्तन हुन्छ त्यस्तो मह खोजी खोजी खाने बानी बसालौं, स्वस्थ अनि निरोगी भई बाँचौं।